यो चाहिँ टन्करी हो कि फोस्टरको?
यो टन्करी, यो पुल यता टन्करी, पुल उता फर्स्ट।
ए पारी फोस्टर, यो चाहिँ टन्करी। ओके छ त।
यता चाहिँ खिच्नु न मम्मी।
समुद्र,
यो समुद्रको के भन्छ यसलाई, बाँकीको वस्तु। यहाँ चाहिँ अलिकति थोरै आयो यता।
कुलो।
कुलो हो।
हेर न यो ढुङ्गाहरू राख्यो नि कस्तो मजाले सजाएर चटक्क है, बनाएर मिलाएर।
यी माछा मार्ने फेरि त्यहाँ माछा मारिन्छ नि। यो क्याफे आउनु पर्ने हामी, यो हार्डवर्क क्याफे हामी मिठो पाइन्छ। यो चाहिँ हामी कति बेला हुन्छ भने सुत्नेमा ढिलो सुतिन्छ, उठ्दाखेरि त दिन बित्छ क्या।
त्यही
8-9 बजी उठेपछि सक्यो क्या कति बेला। अनि 9
म त तिमीहरू अब आज नि फेरि सुत्न दिएन भन्छ भनेर म त चुप लाएर बसेको।
मलाई त्यस्तो भयो भने त अब न 8 बजे हो लगभग लगभग उठ्ने, 8-9 बजे उठ्यो, आधी घन्टा तपाईँ ज्यान तनाउनु बनाउनु लागिहाल्छ, लाग्दैन? अलिकति होसमा आउनु आधी घन्टा लाग्छ। त्यहाँपछि आधी घन्टापछि यताउता गर्दा 10 बजिहाल्यो, सात पानी सात पानी टोयलेट सोइलेट गयो, 10 बज्यो। 10 बजेपछि यता 10 बजेपछि ब्रेकफास्ट के खाने?
अब तिमीहरूको गर्मी सुरु भयो नि, आनन्द यस्तोमा बस्न चाहिँ गजब छ।
बिस्तारै अब गर्मी सुरु हुन्छ।
बिहान उठेर तिमीले यस्तो ठाउँमा त मजाले के को जिम जाने, यस्तो राम्रो ठाउँमा हिँड्ने हो नि।
हिँडिरहेको छ त्यो।
सफा पार्कमा गएर चप्पल खोलेर एकछिन घुम, यहाँ त सफा छ।
चप्पलै खोलेर चाहिँ हिँड्न मिल्दैन हौ। किन भन्नु न तपाईँ कस्तो घाँटीमा अड्काएको त गुरु।
किन तिमीलाई मम्मीले जे भने पनि विरोध गर्नुपर्छ? हँ? हुन्छ भन्ने कुरो हुन्न। यसो हेर्दा त यो रुख, यिनीहरू रुखहरू कस्तो राम्रो क्या।
के रुख अरे? धुपी रुख होइन?
धुपीको क्या, यो चाहिँ अचक्कालै राम्रो लाग्यो। सर्लग हेर न, हेर्दाखेरि मन्दिर जस्तो देखिने, चटक्क बनाए जस्तो।
अनि यो पनि हेरचाह त गरेर हुन्छ नि होइन सर?
हेरचाह गरिरहेको हुन्छ नि त्यो कतिसम्म बढ्न अगाडि दिने होइन, हाँगाहरू कति काट्ने चिटिक्क बनाएर।
हाँगाहरू काटेर हुन्छ नि। त्यो माथि रेस्टुरेन्ट पनि छ नि त यहाँ।
यस जसरी पलाए पनि यो राम्रो हुँदो रहेछ क्या।
यो ल ल यस्तै हो हुने चाहिँ, तर यसलाई चाहिँ अलिकति मेन्टेन पनि गरे, तर धेरै मेन्टेन गर्नु पर्दैन यसलाई चाहिँ।
धुप्पी धुप्पी र सल्लाह जसरी गयो नि ऊ आफै जसरी बढ्यो नि राम्रो देखिँदो रहेछ क्या। जेली जेली
हँ? वाला चाहिँ गर्नु भएन ज्ञान मान्छे कति अप्ठ्यारो भने मात्रै सब कतिले भन्छ कतिले भन्दैन नि, त्यो आफ्नो ठाउँमा मात्रै हो। धेरै छ सिक्नु पर्ने मान्छेहरूले।
त्यही त हो नि भिन्नता भनेको छोरो। आजभन्दा 80 वर्ष अगाडि जन्मिएको मान्छेको सोच र तिमीहरू 20 वर्ष 30 वर्ष अगाडि जन्मिएको मान्छे 50 वर्षको ग्यापमा दिमाग कति फरक हुन्छ, सोचाइ कति फरक हुन्छ।
अनि फेरि हामीलाई थाहा छ नि त त्यो त, उनीहरूले नराम्रो सोचेर होइन, माया गरेर गरेको त्यो हामीलाई थाहा होइन, थाहा छ नि। यता फेरि स्विमिङ पुल हो होइन
छुन हुँदैन, बोल्दा हाँस्दा त काहीँ पनि फरक पर्दैन त्यस्तो चाहिँ। त्यो तिमीलाई हामीलाई त्यस्तो लागेको हो। किन बोलाइस् त कसैले पनि भन्दैन, किन हाँसिस् किन माया गरिस् त भन्दैन क्या।
भन्नु अब अनि छुने गएपछि त सक्छ।
छुन चाहिँ हुँदैन त्यही त।
यही क्याफे भने मैले यो त्यहाँ चाहिँ बिच हो, यो चाहिँ समुद्रको पछाडि आएर देख्नु होला नि त कुलो भनेपछि समुद्र त
उता बुझेँ मैले, सामान्य खेल्नलाई होइन।
अलिकति जाऊँ न, तपाईँ समुद्र आफ्नै लागि।
पुरै बिच एकजना दुईजना हुन्छ। अनि सिडनीमा मान्छे पाइलो हेर्ने ठाउँ
यत्रो बिचमा है मान्छे। यहाँ चाहिँ बच्चाहरूलाई पनि खेल्नलाई है आनन्द बालुवा छ, यहाँ खेल्यो त्यहाँ।
यस्तो लाइन छ, यस्तो लाइनबाट उता बोकेर खेलाउनु।
उ त्यो बेलुनबाट उता जानु भएन। देखाउ कुलो भनेर के छ, कम छ त नि पानी, कम गइरहेछ त। हेर न कति खेल्न कुकुर। त्यो भुत्लै नभएको कुकुरहरू भयो, मलाई राम्रो पनि लाग्दैन।
हरेक सबैलाई गर्ने
यहाँ भ्याएको त जस्तो त्यहाँ सुत्या
दिनभरि धेरै। अनि यस्तो मान्छेले क्यान्सर नभए के हुन्छ, स्किन क्यान्सर सबसे नराम्रो हो नि फेरि यहाँ घाम। यहाँ घाम 15-20 मिनट ताप्दा हामीलाई कता कुलो पोले छैन छाला।
कसले होइन मलाई त सनस्क्रिन दाँत निस्क्यो।
छाला होइन यसले यहाँको घामले हड्डी चरक्क त्यो हड्डी दुख्छ एकछिनपछि।
अन्त त्यस्तो भन्दा र झन् के हो त्यस्तो खै।
भन्दा त ल साँच्चीकै हुन्छ नि के के
यो चाहिँ घामबाट नजिक भएको देश हो क्या है, त्यो भएर त यहाँ चाँडै नै दिन हुन्छ नि त।
सबसे धेरै। अस्ट्रेलिया भने देश पनि हो, महादेश पनि हो।
त्यही भएर त यहाँबाट दिन सुरु हुन्छ नि त, चाँडै हुन्छ नि त, समय नै चाँडै हुन्छ नि त यहाँ।
अनि अब यो अरू के के छ यहाँको देश नै महादेश नै दुई चारवटा कुरा छ कि अस्ट्रेलियाको यहाँ।
आखिर सृष्टि नै संसारकै समय पहिला अगाडि रहेछ यहाँ है आखिरमा।
होइन त्यसो त
लौ नभए कसरी यहाँ अब अहिले दिउँसोको यति भइसक्यो, अमेरिकामा आज हुनै छ।
जापान होला सबसे अगाडि, ल्यान्ड अफ राइजिङ सन भन्ने सबसे छिटो घाम लाग्ने त्यहाँको।
एउटा देश छ नि घामै नअस्ताउने, तिमीलाई थाहा,
ए अँ फिनल्यान्ड हो र,
फिनल्यान्ड।
फिनल्यान्ड हो कि यस्तो के हो?
हो, इजरायलबाट पनि जान पाइन्छ त्यहाँ।
फिनल्यान्ड युरोप हो नि त।
हाम्रो साथीहरू गएको थिए। कुन दिन मौका मिल्यो भने म फेरि उड्न बेर्लाउनु फिनल्यान्ड। अब अरू देश जानलाई मलाई खासै त्यस्तो विधि रहर भन्ने त छैन। अब के अरे एकचोटि त्यो मेरो साथीले स्पोन्सर गरिदिन्छ, आइज कि आइज, ल कहिले गरौँ, कहिले समय तँलाई मिल्छ भने चाहिँ अहिले नै बोलाएको थियो मलाई। म त दसैँमा त म त जसरी हुन्छ नानीहरूबाट बस्ने भाइ भनेर म यता हो। अब
हेर न यहाँ मरेको सम्झनामा के दिन्छ फोटो र फुल लिएर। In loving memory of Margaret भन्ने मान्छेको छोराछोरीले लिएर हालेको छन् फुल र ढुङ्गा कि के के।
अनि उसको फोटो चाहिँ यहाँ चाहिँ सम्झनामा हो, तर उसको ऊ त होइन नि यहाँ।
अस्ति सस्ती बगाइदियो कि के के गरे होला नि यिनीहरूले। त्यो मेरो साथीको बाउको नि उता अलिकति उता बगायो, बाउले भनेको थियो अरे कि त्यो बिचमा लगेर बगाइदिए भन्थ्यो अरे, त्यहाँनिर बगाइदियो।
ए आखिरमा यिनीहरूले पनि म के अरे पानी जस्तै बग्ने यस्तो ठाउँलाई उ नै मान्दो रहेछ नि त होइन, राम्रो पवित्र मान्दो रहेछ त नि। नभए किन यस्तो उसमा भने त नि होइन, यस्तोमा राख्ने भने त नि।
अब भन्नु बस्ने कति अब यहाँ। अनि म त्यसै भन्थेँ त सिडनी नानी नानी भने नि त ल त अब यहाँ आएपछि नानी सबै छोडिदिनु।